नमस्ते सेवा, हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawai from Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ रहेको छ हाम्रो के भन्छ 2082 सालको दसैँको पूर्णे हो। आज चाहिँ पूर्णे हो। अनि हामी पूर्णेमा चाहिँ आज यहाँ छेमाहरूकोमा सबैजनालाई खाना खान बोलाउनु भएको छ। हाम्रो छेमाहरू चाहिँ इन्डियादेखि पनि आउनु भएको छ नि त। अनि सबैजना बसेर भेला भएर हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ। अनि के कसो हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्ने छु। आज चाहिँ म दिउँसोभरि भ्लग गरिनँ, किनभने मेरो चार्जर स्कुल लाग्यो। अनि भ्लग नगर्नु पऱ्यो भनेर बसिरहेको थिएँ। अब सबैजना भेला भएपछि त केही न केही रमाइलो त हुन्छ भनेर मैले चाहिँ भ्लग अहिलेदेखि स्टार्ट गरेँ। कृपया अल्छी नमानिकन हेरिदिनु होला, एकदम रमाइलो हुनेवाला छ है त आजको भ्लग।
दाइको मन कान्छ कति मिठो।
आहै आहै।
दाइको मन कान्छ कति मिठो। अन्त किने सुपारी किनेन, अन्त किने सुपारी किनेन, दाइलाई चिने भाउजूलाई चिनिन, हिमाल चुचुरी दाइको मन कान्छ कति मिठो। हिमाल चुचुरी दाइको मन कान्छ कति मिठो।
यो चाहिँ हाम्रो 2082 सालको दसैँको इन्डिङ, यानि कि आज के भन्छ, पूर्णे भन्छ होइन? आज के भन्छ? होइन, पूर्णेलाई इन्डिङ गर्दै होल हामी फ्यामिली चाहिँ सबैजना बसेर रमाइलो गर्दैछौँ। I hope हजुर सबैजनाको दसैँ यसरी नै रमाइलो साथ बित्यो होला। हामी चाहिँ आज लट्स अफ रमाइलो गर्दैछौँ है। बाबाहरूले अहिलेसम्म गाउनुभयो, नाच्नुभयो। यहाँ सालीहरूलाई अनुरोध गर्नुहुँदैछ। ल सालीहरू खै त? म आमाहरू भएन, बाबाहरूको मात्रै भयो। खै आमाहरूको? आमाहरूको पनि चाहियो। आमाहरूको पालो छिटो। आमा हाम्रो छेमा तम्सिनु हुँदैछ है त्यहाँ। ल आमाहरूको छिटो। आमाहरू हालिसक्नु भयो यहाँनिर।
ए काली ख्यालकी छौ जाली, तिमीलाई यसपालि तिम्रै जालमा हाली। ओहो काली, ओहो काली।
छेमा ए बोलाउँदैछ।
तिमीलाई यसपालि तिम्रै जाल नहाली।
छेमा! छेमा! जवाफ, जवाफ, जवाफ चाहियो।
ओहो काली ख्यालकी छौ जाली, तिमीलाई यसपालि तिम्रै जाल नहाली। ओ काली ख्यालकी छौ जाली, तिमीलाई यसपालि तिम्रै जाल नहाली।
मग मग चल्यो बासना। माइली, माइली छेमा। फुल फुल्यो। Mummy, mummy.
बालिङटारको गोरुले सल्यानटारको बिउ खायो, ए कान्छी ल्याउँदा जेठी रिसायो।
गोरुले बिउ खायो कान्छी ल्याउँदा छेमाहरू नाच्नु न।
बालिङटारको गोरुले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी रिसायो।
मम्मी उठेर उठेर नाच्नु त, उठेर नाच्नु न अलिअलि।
यो नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग मग चल्यो बासना।
ल यहाँ
यो नानीको शिरैमा इन्द्र
हाम्रो चाहिँ यहाँ मादल नचाइ भएन अरे बाबालाई, मादल पनि आइसक्यो है मादल।
मग मग चल्यो बासना। फेरि मादल आयो, मादल त फेरि थाहा आउने।
आज म भ्लगिङ नगरिकन बसेको होइन साथीहरू, माहौलले भ्लग गर्नु बाध्य बनायो अरे क्या।
यो नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग मग चल्यो बासना।
यस्तो कन्टेन्ट किन मिस गर्ने क्या।
बालिङटारको गोरुले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी रिसायो। बालिङटारको गोरुले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी रिसायो। यो नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग्ग मग्ग चल्यो बासना। यो नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग्ग मग्ग चल्यो बासना। नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग्ग मग्ग चल्यो बासना। यो नानीको शिरैमा इन्द्र कमल फुल्यो, मग्ग मग्ग चल्यो बासना। बालिङटारको गोरुले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी रिसायो। कान्छी ल्याउँदा जेठी रिसायो। कान्छी ल्याउँदा जेठी।
आमाहरूको नाच हेरेर यहाँ छोरा मक्ख भाइ, आमाहरूको डान्स हेरेर मक्ख।
ल्याउँदा उता खोइ के भयो फेरि? जोड्यो अनि भोलि बनाउनु म हिँडिसक्यो। चुई चुई चुई
ठिकाने जुत्ता खुट्टा
लगाउँदा सालीको खुट्टा नयता नउता। चुई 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 काने जुत्ता लगाउँदा उता, सालीको खुट्टा नयता नउता। सालघारीमा सालको पाता, बेलघारीमा बेलका। सालघारीमा सालको पाता, बेलघारीमा बेलका। हामीसित जाने भए उडै लाने।
चुई चुई चुइकाने जुत्ता, सालीको खुट्टा, सालीको खुट्टा नयता नउता।
लगाउँदा उता, सालीको खुट्टा नयता नउता।
आहा!
ए उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। यति राम्रो पातलीलाई
लैजाउँ बाई बाई। अर्को दसैँमा फेरि रमाइलो गर्नुपर्छ है।
पसिना त आयो, मलाई पो आयो।
आउनु।
सिरामा रेशमी सेताबादी आउला।
यहाँ नाति थाली बजाउँदै, यता छोरो।
सिन्दुर छरी सोनाको सिउँदोमा सिन्दुर छरी दिउँला, सुनको चुराले नारी सजाइदिउँला।
अनि मेरो मामाले पनि सिकिसक्नु भएछ ससुराहरूको गीत क्या।
कम्पनी मात्रै हो मेरो त, म त सानो, म त।
मामाले पनि सिकिसक्नु भएछ यो गीत।
कम्पनी मेरो त सानो कम्पनी।
खाना पस्किनु।
बाबा तिमीलाई लान्छु तिमीलाई, तिमीलाई लान्छु तिमीलाई। तल तल टर्किने सियो, टर्किने सियो, यो मायालाई मन थियो ठमेल ठमेलमा। बाबा तिमीलाई लान्छु तिमीलाई, बाबा तिमीलाई लान्छु तिमीलाई। अलिक आउनु छोडो, के भएको?
काकालाई अलिक दिन्छ हाल।
छोरी पाखली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
यहाँ लखिन्छ है फोटो।
तै पर घर हाम्रो। कस्कियो छोरी पातली मोरी,
लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। सानोमा सानो गाईको बाछा भन्छ चर्दैन। सानोमा सानो गाईको बाछा भन्छ चर्दैन। मेरो यही हो मेरो छैन, मन पर्छ पर्दैन, मन पर्छ पर्दैन। सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। यो छोरी पातली मोरी, लैजाने घर हाम्रो, लैजाने घर हाम्रो।
चिया राम्रो तै पर घर हाम्रो। कस्कियो सहर चियाबारी राम्रो, पिरिमसित जाने कि नजाने, दालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने। ओए, ओए।
मान्छेहरू फेरि उठो बस उठो। मग मग चल्यो बासना। उठो बस्यो, खै उठ्नु भएको? अब यहाँ अन्तिम
अन्तिम हामी चाहिँ आज पूर्णेको लास्ट दिन, नाच्यो पनि धेरै,
खाना खानपिन हुँदैछ। छेमाकोमा रमाइलो भयो आज।
रमाइलो भयो। यस्तै रमाइलो गरिराख्नु सधैँ पाऊँ। फेरि अर्को साल पनि। हाम्रो बुहारी पनि आएको छ। एकदम मलाई बुहारी चाहिँ गुड लाग्छ नि, गुड।
साथीहरू म फेरि गुड बुहारी अरे क्या, फुरुक्क।
गुड बुहारी मेरो चाहिँ एकदम दामी।
यता मान्छेहरू यहाँ मान्छेभन्दा ठुलो ठुलो भाँडामा खाँदैछन् है यहाँ।
राज
फेन्टा गर्दा सारिदिनु त नानीहरूको भित्र फेन्टा छ क्या फेन्टा? कहाँदेखि यहाँ घुम्दै घुम्दै मेरो देवर बाबु पनि आइपुग्नु भएछ।
भाउजू एक कप रक्सी ल्याइदिनु न। देवर बाबुलाई के गर्नु त, यति पनि रक्सी दिनु भएन।
खानुहुन्न, मद्यपान गर्नु हुँदैन, थाहा छैन?
दसैँको बेलामा एक कप रक्सी खानु पनि नपाउनु भनेको त।
अहिले त यो
हामी आउँछौँ बाबा, जाँदै गर्नु न मम्मीसँग। यता देखाउ त।
अब केही कुरा भएर केही त केही हुने के अरे डर भयो।
आज हाम्रो बुढे एकछिन न धन्दाको लाइन। म हजुरहरूलाई यति जेलसम्म रमाइलो गऱ्यौँ खायौँ होइन, अनि यहाँ हजुरलाई म एउटा लाइन देखाउँछु ल। यहाँ हाम्रो लाइन देखाउँछु ल, धन्दाको छ न यहाँ कत्रो मजाले लाइन राखेर लाइन बनाएर राखेको छु मैले यहाँ। यो हाम्रो अलिक ठुलो ठुलो यहाँ छ भाँडाकुटी, अनि अलिकति ठुलो तपाईँ निस्किन्छ उता। यहाँ हाम्रो लाइन धन्दाको लाइन यहाँ छ नन्दा भाउजूको। कुकमेन, उहाँ कुकमेन आजको सेफ, आजको सेफले भाँडा खानासाना बनाइहाल्नु भयो। अनि भाँडा मस्काउनु चाहिँ मेरोमा राखिदिनु ल बुनेर भनेको थिएँ नि, त्यही भएर सृष्टि बुनेर म चाहिँ यहाँ भाँडा मस्काउँदैछौँ।
हेर्नु भाँडाको के के गर्ने ल म नि यहाँ खराउ।
अनि यहाँ कोही भर्खर खाना खान आउँदैछन्, खाना खाँदैछन् कोही।
खाना खान आएको चाहिँ होइन क्या, एक कप रक्सी खानु चाहिँ आएको दिनु न।
तपाईँलाई भनेको होइन, शिशिर भाइलाई भनेको।
अनि के अनुहार मेरोतिर देखाएर फेरि भन्नुभयो।
अरे भाइ त घरको भाइ हो।
कोही चाहिँ यहाँ रक्सी नदिएर कोही चाहिँ यहाँ मलाई भन्दैछन्।
अनि मलाई हेर्नु न, देख
ए मुने दाइलाई रक्सी ल्याइदिनु त।
एकछिन नाचे पनि
हाम्रो भाँडा मुने यता हेर्नु त एकचोटि।
यो देख, हेर त मलाई
ठिक छ हजुर, 2 घन्टा
ठिक छ।
कति हेला गर्छ यिनीहरूले।
रमाइलो पछि लाग्यो त ड्युटी। अफिस खुलो त, आउन छिटो।
अरूको साथीहरू बिहानको 9 बजे अफिस खुल्छ, हाम्रो चाहिँ बेलुकाको कति बजे?
बेलुकाको 9:30
9:30 10 बजे, 10 बजे।
10 बजे टाइम हो त यो।
अरूको बिहानको 9 बजे अफिस खुल्छ साथीहरू, हाम्रो चाहिँ बेलुकाको 10 बजे अफिस खुलिसकेको छ। अब चाहिँ हामी लाग्छौँ हाम्रो ड्युटीमा है त।
लाग्नु पऱ्यो, मुख मात्रै चलाएर हुँदैन भाउजू, काममा पनि हातमा पनि बटुल्नु पऱ्यो।
बटिलिहाल्छु नि भाइ त्यो त।
गफले मुखले त म पनि सबै कुरा गर्छु। खुरुक्क यहाँ पखाल्नु आउनु न,
तपाईँहरू जस्तो मुखले गर्ने देख्नुभयो मलाई?
यहाँ छिटो खरक्क यहाँ काम चाहिँ गर्नु न अब धेरै।
मर्दको छोरी हो, मुखले बोले मुखको बोली बन्दुकको गोली।
होइन, यो बोल्दाखेरि बोल्नुपर्छ सबै समाजको मुखियाजी, नभए त्यतिकै घुसघुस यसरी हानेर मात्रै हुँदैन नि त।
त्यही त।
ल यहाँ छिटो भाउजूको काम चाहिँ यहाँ छ, अब यता देखाउनुहोस् त यहाँ।
त्यो स्टप गर्नु न। कसले डेट गरेको भाउजूको उयो?
के
के हल्ला
त्यो भाउजू भनेको
भाउजू कोरियन भइसक्नु भयो क्या, कोरियन बनाइदिइसक्नु त।
अनि
यति हो के?
अँ हुन्छ, किन दुःख दुःख गरेको किन खोजेको क्या?
ए लाउरेको बुढी लाउरे नि हो होइन, अब कोरियनको बुढी पनि कोरियनी हो।
कोरियनको बुढी कोरियनी हो, हाम्रो बुहारी रिसाउनु चाहिँ हुँदैन।
अब त्यसपछि अनि भाउजू अनि अझै पनि फेरि कोरिया भएपछि डबल कोरियन, अनि सक्यो नि त्यसपछि खेल खतम, खेल खतम।
सक्छ मलाई कसैले होइन?
कसलाई सक्छ? सुजाता राईलाई कसैले सक्छ?
यहाँ
राम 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 राम।
जोसुकै जाओस् कोरिया, हाम्रो सक्छ सुजाता भाउजूले कसैले?
के चाहिँ के किनी माग्नुलाई चाहिँ आज यसरी फुर्काइ मचिएको।
नानी हाँस्यो, त्यसै हाँस्यो,
मलाई जति फुर्काए पनि म केही किनिदिने होइन, म केही दिने होइन।
मैले पनि फुलाएको चाहिँ कसैले किनिन्छ भनेर होइन,
अघि किनिसक्यो, लगाइसक्यो ऊ।
होइन हामीले पनि होइन एक कप रक्सी मागेको त्यो त भन्छ त मेरो घर जानुपर्छ, नाच्नु पो लाउनुहुन्छ एक कप दिन्छु भनेर,
त्यो पनि होइन। लोभ त रहेछ त रक्सीको।
अनि छ नि होइन?
त्यस्तोमा हुन्छ? ए बाबा दसैँ तिहारमा त एक कप त रक्सी खानु पाउँछ नि भनेर आएको नि त नि, खाएँ
हेर
गरेको भए पो खानु,
र त। अनि
के भन्नुहुन्छ?
पर्यो है फेरि।
के
Welcome to our vlog.
आज यहाँ सबैको बियर बोलिरहेको छ।
बिहानसम्म 9 बजेसम्म
यो चाहिँ त नभए हुँदैन त जिन्दगी।
ए यहाँ हेर न मेरो भाउजूलाई गर्नु डेढ घन्टा।
सुतेर चाहिँ सासूले के चाहिँ जवाब दिनु?
क्षमा कसलाई फेरि
9 बजेसम्म सुत्छ भने।
यो तपाईँले सुत्ने हो खाने हो।
हजुर सुत्दैन हाम्रो भाउजू 3:30 बजे, अब 1.5 घन्टाको मात्रै बाँकी छ है भाउजू सुतेर उठ्ने समय चाहिँ।
पहिला पहिलाको जमानामा चाहिँ छोरीहरूलाई पढायो भने के हुन्छ भन्थे अरे?
बोकी हुने अनि सरले बिहा गर्छ
छोरी त्यो चाहिँ भनेको चाहिँ छोरी पहिला जान्छ भनेर जोगाएको हो क्या हो त?
त्यही होला, तर पहिला त गइयो।
नपढाइ नपढाइ गयो, स्कुल नलगाए पनि पहिला गयो अरे क्या। हाम्रो छेमाहरूलाई चाहिँ पहिला पहिला
केही भन्दै भन्दै हिँड न।
पढाएको भए चाहिँ म यो बन्थेँ, डक्टर बन्थेँ, इन्जिनियर बन्थेँ भनेर अझै पनि भन्नुहुन्छ होइन। अब पहिला पहिला चाहिँ पढाउने चलन थिएन छोरी चेलीहरूलाई।
म धेरै कता हिँडेर देखेको छैन।
अनि रिग्रेट चाहिँ छेमालाई त्यसमा दुःखमा चाहिँ त्यसमै लाग्छ अरे क्या होइन छेमा? आफू नपढेर र पनि छोराछोरीलाई त्यही भएर पढाउनु भएको इच्छाले भन्नु न।
हो, त्यसैले मैले चाहिँ पढाएको।
तर पढाए पनि नपढाए पनि पहिल्यै जाँदो रहेछन् होइन, नानाहरू पहिल्यै जानुभयो अरे।
अनि पढाउनु त गइयो।
बिहे गर्दो रहेछ होइन,
काम रहेन रहेछ छेमा पढाएर पनि।
जति पढाए पनि नानीकै थाङ्ना धुनु पर्ने भन्थ्यो एउटा असाईको बुढीले। त्यत्रो पढेकोहरूले त। यसलाई पढाएको त 12 कक्षा हो, पास गरेको छ,
खै त लास्टमा धुनै पर्यो नानीहरूको थाङ्ना।
धुनै पर्यो
जानै पर्यो होइन,
हामी छोरी मान्छेको जिन्दगी छैन साथीहरू, नानीको थाङ्ना धुँदै जानै पर्यो जिन्दगी।
काम छैन।
यता छोराहरूको मात्र ठिक छ।
होइन र?
ढोका खोला न
भन्नु
भन्नु न
भन्दिनँ, उस्केको पनि भन्दिनँ, खुस्किएको पनि भन्दिनँ।
क्षमा भन्नु न।
किनकि ढोका खुल्लै छ।
ल त्यो त खेल्न गइहाल्छ।
गुड नाइट गाइजहरू भित्रै पुऱ्याउनु जाने।
Good night. Good night.
Good night, good night.
ल दुलाई नानी, यत्रो सपोर्ट दिँदा पनि
हस् हस्
बिहान चाहिँ ठ्याक्क 5 बजे आऊ।
हस्, म 5 बजे आउँछु छेमा।
ल सुमेत, ए के अरे, गुड नाइट।
गुड नाइट छेमा, गुड नाइट। हामी चाहिँ आज रमाइलोसँग आजको के भन्छ के अरे आज थुक्का भन्ने आउँदैन मलाई, के अरे आज औँस के अरे होइन पुर्ने आजको पुर्ने चाहिँ हामीले रमाइलोसँग टाटा बाई बाई गऱ्यौँ सबैजना मिलेर।
औँसी पूर्णिमा पूर्णे पूर्णे त भोलि होइन,
आज हो नि, हिजोसम्म टिका लागेन, आज पुर्ने रमाइलो गऱ्यौँ।
आज हो। आजको।
अनि साथीहरू हेर्नु न, जुन यस्तो लोभ लाग्दो लागेको छ त्यहाँनिर। यो चाहिँ बत्ती हो, फेरि नझुक्ने, त्यो चाहिँ जुन हो होइन, फुल मुन लागिरहेछ। अनि अब मैले मेरो भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू।
सुजाता बान्तावालाई।
सुजाता बान्तावालाई स्पेलिङ हानिदिनु त भाइ। अनि आजको मेरो भ्लग चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूले हजुरहरूको दसैँ कसरी बिदा गर्नुभयो? हाम्रो चाहिँ एकदम नसोचेको रमाइलो भयो क्या साथीहरू। म चाहिँ खासमा आज भ्लग नगरिकन बस्नु पऱ्यो भनेर बसिरहेको थिएँ। अस्तिहरूको पनि हाल्नु बाँकी नै छ नि त। यो मेरो एकदम ढिलो आइरहेको छ, त्यही भएर भ्लगहरू। अनि यतिकै बसेको भए त क्या रमाइलो भयो, लु जानु त भनेर मैले बिचमा भ्लग गरिदिएँ। हजुरहरूले अहिलेसम्म मेरो भ्लग हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्दै, अनि मेरो भाइहरूलाई पनि bye bye, good night.
Viral यो।
गुड नाइट भन्दै, हजुरहरू सम्पूर्णलाई टाटा बाई बाई भन्दै, सी you next video भन्दै, bye bye, see you next video.